नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले तपाईले मेरो फ्रेममा देख्नुहुँदैछ हातीढुङ्गा स्कूलका विद्यार्थीहरू र आज यहाँ जुन कार्यक्रम भएको थियो यहाँका पूर्व विद्यार्थी जसले गोल्ड मेडल लिएर आउनुभएको छ खेलो इन्डियाको जुन पार्टिसिपेट बिहार पटनामा भएको थियो, त्यो उहाँलाई यो स्कुलमा सम्मान जनाएको छ उहाँहरूको सिनियरलाई। र त्यो कार्यक्रम देखेर आफ्नो सिनियरले गोल्ड मेडल लिएर स्कुलको प्राङ्गणमा उहाँलाई जुन सम्मान जनाएको छ, कस्तो प्रकारले हेरिरहेका छन् विद्यार्थीहरू, किनभने उहाँहरू नै पछि गएर आफ्नो देश चलाउने, गाउँ समाजको निर्माण गर्ने र राज्य निर्माण गर्ने, राज्यलाई सेप दिने फ्युचरहरू उहाँहरू हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गर्छौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। आज कार्यक्रम भयो है, यहाँ थुप्रो गेस्टहरू आउनुभयो र स्पेसली सधैँ अर्कै प्रकारको कार्यक्रम हुन्थ्यो है, यहाँ चिफ गेस्टहरू अरू पोलिटिकल क्षेत्रबाट हुन्थ्यो, तर आज अलिक डिफ्रेन्ट कार्यक्रम भएको छ। एउटा गोल्ड मेडलिस्ट तपाईँहरूको सिनियरलाई ल्याएर यहाँ सम्मान जनाएको छ। धेरै कुराहरू पनि गर्नुभयो सिनियरहरूले, जो जो गेस्टहरू हुनुहुन्थ्यो। कस्तो लाग्यो, कस्तो खालको भावना जाग्यो तपाईँले? तपाईँको नाम?
याङछेन तामाङ।
याङछेन लेप्चा तामाङ।
तामाङ, याङछेन तामाङ।
कस्तो लाग्यो, कस्तो आजको कार्यक्रम देखेर? मसँग बातमा।
आजको त्यो यो प्रोग्रामले चाहिँ हामी सबै स्कुलको स्टुडेन्ट चाहिँ इन्सपायर भएको छ। अनि अब यो प्रोग्रामहरू यसरी गर्यो भने अब अझै स्टुडेन्टहरू इन्सपायर हुँदै जान्छ। अनि हामीलाई पनि प्राउड भइरहेछ हाम्रो सिनियर दादाले यसरी गोल्ड मेडल जितेर ल्याउनु भयो। अनि स्कुल यहीँबाट जानुभएको पहिला पनि अब दादाले चाहिँ स्पोर्ट्सहरू खेल्नुहुँदा म पनि अचम्म लाग्थ्यो, यस्तो राम्रो कसरी खेल्नुहुन्छ यस्तो भनेर चाहिँ।
हेर्थ्यो।
अन्त आज चाहिँ निकै खुसी नै लागिरहेछ।
तपाईँ स्पोर्ट्स खेल्नुहुन्छ, के के खेल्नुहुन्छ?
म प्रायः चाहिँ टेबल टेनिस खेल्छु।
टेबल त मनपर्छ पुरा। कस्तो त्यसको ट्रेनिङहरू पाइरहनु भएको छ?
हजुर, विन्टर कोचिङ क्याम्पहरू गएको थिएँ।
गर्दैछ?
हजुर।
इच्छा छ आफूले पनि यसरी नै गोल्ड मेडल लिएर नेसनल लेभलमा खेलिसक्नु भएको?
हजुर।
कस्तो लक्ष्य राख्नु तपाईँले नेसनल लेभलमा खेलिसक्नु भएको रहेछ, के भन्न चाहनुहुन्छ, कस्तो देख्नुहुन्छ आफूलाई? यसरी आफूलाई देख्नुभयो अघि त्यहाँ जो दादा अञ्चल राईलाई जहाँ राखेर फेलिसिटेट, आफू पनि त्यहाँ बसेको फिलिङ आयो तपाईँलाई? आयो कि आएन? आयो।
हजुर।
अरू पनि यहाँ थुप्रै स्टुडेन्ट छ, कस्तो लाग्यो? नाम के हो?
अनु प्रधान।
अनु प्रधान। कस्तो लाग्यो? यस्तो नि सबैजनाले स्पोर्ट्सै गर्नु पर्दैन नि, स्पोर्ट्स अब यो त एउटा उदाहरणको रूपमा हो नि त, तपाईँ अर्को क्षेत्रमा जान सक्नुहुन्छ, तर एउटा पोजिटिभ बाटो हिँड्यो भने चाहिँ हामी यहाँ पुग्दो रहेछौँ भन्ने उदाहरण हो नि त। तपाईँको नाम अनु प्रधान भन्नुभयो, तपाईँलाई केमा इन्ट्रेस्ट छ
मलाई फुटबलमा थियो पहिला चाहिँ, तर अहिले चाहिँ अलिक ब्याडमिन्टनमा इन्ट्रेस्ट लाग्छ।
स्पोर्ट्समा चाहिँ? पढ्नुमा कस्तो हुनुहुन्छ? कति क्लास हुनुहुन्छ तपाईँ?
पढ्नुमा म क्लास 10।
10।
हजुर।
पढ्नु बेसी मनपर्छ कि खेल्नु बेसी मनपर्छ?
Miss both.
Both पढ्ने।
Yes miss. Yes miss.
के हुन्छु भनेर अहिलेको बाटो हुनु त हाम्रो है कतिवटा परिस्थिति आउँछ, हाम्रो बाटो फेरिनु सक्छ, तर एउटा पोजिटिभ लक्ष्य राखेर हामी अगाडि बढ्यौँ भने हामी काहीँ न काहीँ राम्रो ठाउँमा पुग्छौँ नि त।
Yes miss.
के हुन्छु भनेर चाहिँ तपाईँ अहिले अगाडि पढ्नु हुँदैछ?
मिस, म आइएएस अफिसर हुन्छु भनेर सोचेको छु, तर इफ म अहिले फेरि मेरो उयो छ डिस्ट्रिक्ट लेभलको उयो आउनु हुँदै थियो, सरहरूले मलाई उयो गर्नुहुँदै थियो, आधार कार्डहरूको सोध्नु हुँदै थियो। हाम्रो स्कुलबाट 4जना छ खेल्ने, अन्त डिस्ट्रिक्ट लेभलको रहेछ। इफ मैले जितेछ भने मेरो स्पोर्टबाट पनि करियर बनिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
आजको कार्यक्रम देखेर कस्तो फिल भयो तपाईँलाई?
सर ए मिस, मलाई चाहिँ अब प्राउड फिल लाग्यो अञ्चल दादा देख्दाखेरि चाहिँ। स्कुलको सबै टिचरहरूले पनि अब अञ्चल दादालाई सपोर्ट गर्नुभयो होइन। अब अञ्चल दादा चाहिँ पहिला हामीसँगै यो हाम्रो सिनियर ब्याच हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि हामीसँग पुरा मिल्नुहुन्थ्यो दादा चाहिँ होइन। अब स्पोर्टहरू खेल्दा हामीलाई पनि अब पुरा सिकौँ खेलौँ खेलौँ जस्तो लाग्थ्यो। अन्त स्कुलको लागि प्राउड मोमेन्ट भयो अब यो चाहिँ।
आजको प्रोग्राममा है। ओके, एकदमै राम्रो बोल्नुभयो। तपाईँको नाम के हो?
अन्जु प्रधान।
अन्जु प्रधान। तपाईँ स्पोर्ट्समा इन्ट्रेस्टेड हुनुहुन्छ? के के खेल्नुहुन्छ?
म फुटबल र ब्याडमिन्टन।
फुटबल। अब जस्तै फुटबल त्यो इन्ट्रेस्ट हो, त्यो स्पोर्ट्सले एउटा फिजिकली फिट राख्नुको सँगसँगै यसको क्यारियर पनि छ है, तर सबैजना स्पोर्ट्सै जानुपर्छ भन्ने उद्देश्य पनि होइन। एउटा इक्जाम्पल मैले अघि नै भने, तपाईँलाई के हुने इच्छा छ?
मलाई चाहिँ डक्टर हुने इच्छा छ।
डक्टर
पहिल्यैदेखि अब साइन्स लिएर पढ्छु भनेर सोचेको छु होइन।
सोचेको छ है, त्यो दिशामा पढिरहेको छ। आजको कार्यक्रम हेरेर कस्तो लाग्यो?
आजको कार्यक्रम हेरेर चाहिँ एकदमै प्राउड भइरहेछ होइन। अनि अब अञ्चल दादा यहाँको सिनियर ब्याच थियो होइन, उहाँ चाहिँ यहाँदेखि गइसक्नु भएको स्टुडेन्ट होइन, र आज चाहिँ अब कति वर्ष बाद चाहिँ यहाँ आउँदा चाहिँ एकदमै प्राउड लागिरहेको छ।
ह्याप्पी हुनुहुन्छ। ओके, राम्रो डक्टर हुनु ल। यहाँ पछाडि पनि छ है भाइहरू। भाइको नाम के हो?
मेरो नाम पूरब छेत्री।
पूरव छेत्री।
पूरव छेत्री। कस्तो लाग्यो आजको कार्यक्रम?
हजुर, आजको प्रोग्राम देखेर चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो र चाहिँ के भन्छ प्राउड होइन, हाम्रो स्कुलले दादाले यसरी उयो के भन्छ गोल्ड मेडल जित्नु भएकोमा मलाई एकदम प्राउड लाग्यो। अन्त मलाई टिचर हुने मन छ र मलाई चाहिँ त्यति।
आफू चाहिँ के हुने? जस्तै यहाँ आज टिचरको तपाईँले कुरा गर्नुभयो, एकजना टिचरलाई कति मजाले सम्मान जनायो होइन।
हजुर,
टिचर पनि दुईवटा हुन्छ नि, एउटा आफ्नो घर गृहस्थी चलाउनु काम गरेर र एउटा चाहिँ राम्रो टिचर हुनु, समाज निर्माण गर्ने। कुन चाहिँ हुने, घर गृहस्थी चलाउने टिचर हुने कि समाज निर्माण गर्ने टिचर हुने?
समाजहरूलाई उयो गर्नुको लागि, हजुर, समाज निर्माण गर्ने।
Anyway, best wishes. तपाईँहरू
Thank you.
को को बोल्ने आउने? ओके, नाम के हो?
मेरो नाम छोपेल लेप्चा।
छोपेल लेप्चा। कस्तो लाग्यो आजको कार्यक्रम? कति क्लास हो?
म क्लास 10 लाई।
10 है। कस्तो लाग्यो?
आजको प्रोग्राम देखेर मलाई धेरै नै मोटिभेट र इन्सपायरिङ लाग्यो दाजुलाई देखेर। म त यो स्कुल बेसी पढ्नु सकिनँ, क्लास 9देखि त आएको म दाजुलाई।
ए ओके, अर्को स्कुल पढ्थ्यो पहिला? ओके,
हजुर, तर भए पनि मैले अञ्चल दाको नाम चाहिँ सुनेको रहेँ।
पहिलादेखि सुनेको।
हजुर, ऊ पहिल्यैदेखि स्पोर्ट्समा राम्रो थियो। अन्त अहिले उसकै त्यो हार्डवर्क र उसको त्यो डेडिकेसनले गर्दाखेरि चाहिँ अहिले ऊ यो मतलब पोजिसनमा पुगेछ। धेरै खुसी लाग्छ दाजुलाई देख्दा। म
आफू चाहिँ के हुने? डिसिप्लिन पर्फेक्ट उयो रहेछ, पर्फेक्ट ए प्रिफेक्ट, सरी, डिसिप्लिन प्रिफेक्ट रहेछ। एकदमै डिसिप्लिन हुनु पऱ्यो नि त। जीवनलाई हामी अगाडि बढाउनु चाहिँ हाम्रो लाइफमा के चाहिन्छ?
डिसिप्लिन।
डिसिप्लिन, अनुशासन चाहिन्छ। आफू अहिले नै यहाँ क्याप्टेन रहेछ, अरूलाई सिकाउने नि त, आफूमा छ भने मात्रै बनिन्छ नि त।
हजुर,
के के हुने लक्ष्य राखेको छ?
मेरो त दुईवटा लक्ष्य छ। एउटा चाहिँ आइपिएस ठुलै, नभए चाहिँ म त्यो सकिनँ भने चाहिँ म कम्प्युटर सफ्टवेयरतिर लाग्दिउँ भने।
ओके, त्यो दिशामा फोकस हुनुहुन्छ, त्यो दुईवटा
हजुर, एउटा चाहिँ मेन फोकस हो आइपिएस। हजुर,
आइपिएस हुने है। ओके, बेस्ट विसेस। एकदमै Main focus चाहिँ तपाईँको पुरा होस्।
thank you miss.
What's your name?
Aryan Subba.
Pardon?
Aryan Limbu.
Arun Aryan Limbu.
Aryan Limbu. हजुर।
कति क्लास हो?
क्लास 10।
10।
हजुर।
के के हुने सोचेर पढ्दैछ? जस्ट पढायो स्कुलमा हालिदियो आमा बाबाले पढिदिउँ भनेर पढ्दैछ कि
होइन, पुलिस हुने।
पुलिस हुने? स्पोर्ट्सहरू खेल्छ? के खेल्छ?
फुटबल, क्रिकेट दुइटा।
के मनपर्छ दुइटामा? दुइटै मनपर्छ। त्यसमा पुलिस भएपछि तर स्पोर्ट्सले चाहिँ खालि त्यो एकदम डरलाग्दो स्पोर्ट्सम्यान गोल्ड मेडलिस्ट मात्रै हुनु पर्दैन, आफू सधैँ खेल्यो भने के हुन्छ, फिट पनि बस्छ है।
फिट।
र आजको कार्यक्रम अञ्चल दादालाई हेरेर कस्तो लाग्यो?
राम्रो लाग्यो दादाले। अन्त हामीसँगै खेल्नुहुन्थ्यो गोलीहरू पनि। अन्त दादा चाहिँ गोलकिपर खेल्नुहुन्थ्यो, राम्रो बस्नुहुन्थ्यो गोलकिपर पनि, रनिङ पनि राम्रै थियो त्यतिकै।
खुसी लाग्यो।
हजुर।
Okay, best wishes. कम, के हो नाम?
गिरीश चन्द्र राई। गिरीश चन्द्र राई।
गिरीश चन्द्र राई। कस्तो लाग्यो आजको कार्यक्रम?
आजको कार्यक्रम देखेर चाहिँ मलाई पुरा इन्सपिरेसन पनि पायो अनि स्पोर्ट्स एज अ क्यारियरमा मलाई पुरा उयो भयो, अब मोटिभेट भयो।
ल, मोटिभेट भयो। सोचेको थिएन योभन्दा अगाडि चाहिँ स्पोर्ट्स चाहिँ क्यारियर बन्छ भनेर सोचेको थियो?
होइन, सोचेको थियो, किनभने चाहिँ ऊ चाहिँ अञ्चल दाइ चाहिँ हामीसँगै खेल्थ्यो। हामी उसले चाहिँ अब यो उसले चाहिँ यो सक्सेस चाहिँ within a short period of टाइममा उसले सक्सेस गरेको, किनभने उसको हार्डवर्क र डेडिकेसनले गर्दा सर्ट पिरियड अफ टाइममा उसले चाहिँ एचिभ गरेको।
स्कुल क्याप्टेन रहेछ। पायो।
यो चाहिँ पहिल्यैदेखि उसको स्पोर्ट्समा पुरा अब उयो थियो, राम्रो थियो, फुटबलहरू पनि पुरा खेल्थ्यो, तर अब रनिङमा चाहिँ उसले सक्सेस पायो।
यसो मलाई हेरेर भन्नु। आफू म अब म चाहिँ के हुन्छु भनेर पढ्दैछु?
म चाहिँ फोर्सपट्टि उयो force army, Indian army भएर सोचेको छु, तर अब मैले त्यो एचिभ गर्नु सकेन भने चाहिँ म क्रिकेटमा ट्राई गर्छु।
force, defence, आर्मीपट्टि। किन सकेन भने भन्नु नि, पहिला फोकस गर्नु नि, किन अहिले क्लास 10 त 10 कति क्लास हो? क्लास 10 होइन?
हुन्छ, क्लास 10
10मा छ, सकेन भने भनेर राख्नै हुँदैन, सक्छु भनेर अगाडि बढ्नु पऱ्यो नि होइन?
होइन, फिजिकल थियो।
फिजिकल्ली अलिकति आफूलाई कमजोर फिल हुन्छ, त्यसको लागि थुप्रो छ नि त अप्सनहरू, तपाईँले बढाउनु सक्नुहुन्छ। Okay, best wishes. र तपाईँले अहिले सुन्नुभयो है, विद्यार्थीहरूले आफ्नो एउटा सपना बोकेर उहाँले आफ्नो एजुकेसन अगाडि बढाइरहनु भएको छ भने जुन उदाहरण आज यहाँ आफ्नो सिनियरबाट उहाँहरूले पाउनु भएको छ, उहाँहरू सबैजना मोटिभेट भएको र केही न केही जीवनमा एउटा लक्ष्य लिएर अगाडि बढ्छु भनेर उहाँहरूले आजको दिन पनि अठोट गर्नुभएको छ। र यस्तै प्रकारको अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।